त त्यो छोरी हेर कति खोजिसके, कहाँ गयो होला छोरी? ए युमिना, मेरो छोरी कहाँ गयो होला? कस्तो हिँड्ने बच्चा क्या, एकछिन बस्ने होइन एकछिन बस्ने होइन, भनेकै नमान्ने, घरमा टिभी हेर बस भने पनि नमान्ने, कस्तो बच्चा होला त भनी, कहाँ गयो होला त? युमिना छोरी कहीँ छैन, बोल्दै बोल्दैन। दिदी तपाईँले हाम्रो नानीलाई देख्नुभयो यता छाप्रोमा? ए यो छाप्रोतिर पो गएको छ। छिछि कति हिलो बाटो पनि, कसरी बस्छन् यस्तोमा, के विधि गनाएको छि। कुखुरा पनि त्यत्तिकै छ हेर, यहाँ लुगा पनि। नानी युमिना, ए यस्तो हिलो बाटोमा किन आएको होला त?
किन साथी साथी नै नबोलेर बसेछौ त? झगडा पऱ्यो क्या तिमीहरूको?
होइन,
कि तिमीलाई हाम्रो कोठा राम्रो लागेन?
राम्रै छ।
फोहोर लागेको हो?
होइन,
त्यस्तै छ, के गर्ने। खाजा खाएको कि होइन तिमीले?
छैन,
खाजा खाएको छैनौ? अहिले तिम्रो मम्मी रिसिँदै आउनुहुन्छ होला, सोधेर आएको कि त्यत्तिकै?
सोधेर।
आउन मन लाग्छ हाम्रो घर? यस्तो रोटी छ, तिमीलाई त मिठो लाग्दैन होला। ल खा ल तैँले।
मलाई मिठो लाग्छ यस्तो रोटी।
मिठो मान्छेौ र यस्तो खान्छौ?
हुन्छ,
ल न त, पेट दुख्ने हो कि तिम्रो?
दुख्दैन।
तिम्रो घर त कहिल्यै पाक्दैन होला यस्तो रोटी।
नाइ, हाम्रो त पाक्दैन, त्यही बजारको खानेकुराहरू किनिदिनुहुन्छ मम्मीले, बिस्कुट अनि चाउचाउ किनिदिनुहुन्छ जहिले।
हो, त्यही मिठो हुन्छ नि त अनि।
मम्मीले कहिले रोटी पकाइदिनु हुन्न त?
हो र, त्यही मिठो हुन्छ, त्यही मिठो पासी भइहाल्यो नि केटाकेटीलाई होइन? हाम्रो यो चाउचाउ र बिस्कुट खान पाए स्वर्गै जान्थे भने जस्तो गर्छ के रे। ल चाम्रो छ, पेट दुख्छ कि कर गरेर खान पर्दैन फेरि। बिस्कुट मगाइदिउँ एउटा?
पर्दैन।
पर्दैन? पेट दुख्ने हो कि तिमी नखाएको मान्छेलाई? गर्मी कस्तो छ हाम्रो त हेर, तिम्रो घर शीतल होला होइन?
हो,
पानी चाहियो भनेको?
होइन, कति मिठो छ है आन्टी।
छि कस्तो हिलो।
मिठो पो छ।
ओए
ए तिम्रो मम्मी आउनु भएछ त।
के खायो?
रोटी खाएको
मानी त। ओए मेरो छोरीले यस्तो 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 यो गाईलाई खुवाउनु जस्तो रोटी खुवाउन चाहिँ कसरी आँट गरिस्? कसरी खुवाइस्? किन खुवाइस्?
म जबरजस्ती खुवाएँ होइन, अब यहाँ पकाएको थिएँ मेरो छोरीलाई नास्ता, अनि मलाई नि खान्छु भनेको खान्छु भनिन। अब एउटालाई देखाएर एउटालाई खानिदिने कुरा भएन त। अब आफ्नो घर जे पाकेको छ त्यो त दिनै पर्यो त।
होइन कस्तो हो, तँलाई अलिकति पनि लाज लाग्दैन?
कस्तो लाज लाग्ने हो र।
तेरो छोरी पढ्ने कुन स्कुल, मेरो छोरी पढ्ने कहाँ, कति महँगो बोर्डिङमा पढाएको छु मैले, कति महँगो फिस तिरेर, कस्तो घरमा राखेको छोरी, मैले बुढेसकालमा पाएको, कति माया गरेको। यता आऊ छोरी, यता आऊ, नखाऊ नखाऊ न। तैँले चाहिँ यस्तो गाईलाई खुवाउनु जस्तो रोटी खुवाउने हो त? म नखाऊ, हुँदैन, पेट दुख्छ नि बाबालाई, पेट दुख्छ नि।
त्यस्तो हो भने त बेलैमै खाजा बनाएर खुवाउनु न त। यस बेलासम्म खाजै खाइहाल्ने तपाईँलाई चस्मा ढल्काएर बाहिर घुम्न हिँड्न र फोनमा बोल्न ठिकै छ। अब सम्पत्ति मात्रै भएर के गर्ने? अब सुनै लाएर भएन, छोरछोरीलाई समय दिन पर्यो। मिठो खुवायो नि पिठो खुवायो नि समयमा खुवाउनु ठुलो कुरा हो कि।
त हो क्या बेला बेला फकाएर छोरीको साथी हुन्छ भनेर यो किन मेरो छोरीले फकाउँछ? योसित नहिँड, बिग्रिन्छ योसित हिँडेपछि। यो आमा चाहिँ त यस्तै छ,
मैले फकाएर तपाईँको छोरी?
हामीले के तिमीलाई जबरजस्ती ल्यायो हो र नानी?
बेला बेला लिएर आउँछ। चुप लाग्यो लिएर यहाँ, नछो
होइन, म आफै आएको।
ऊ मैले नआऊ तिम्रो मम्मी रिसिनुहुन्छ भन्दा उनी आफै आउँछिन् त, हामीले के गर्ने त के?
नछो। यस्तोमा मेरो छोरीलाई यस्तोमा ल्याएर कस्तो खालको आइमे हो? छि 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 छि, कति घर पनि कस्तो हो, घिन लाग्दो, के खाएको हो त्यस्तो?
तपाईँ चाहिँ कस्तो खालको आइमै? के घिनलाग्दो छ र?
या यस्तो काँचै छ भित्र, पिठै छ।
पिठै हुन्छ, हामीलाई थाहा हुन्न पकाएर खानेलाई। डामेको रोटी कस्तो हुन्छ र? तेल हालेर पकाएको होइन। यस्तो त स्वास्थ्यको लागि झन् राम्रो, चिल्लो पिरो अमिलो नखानु भन्छ डाक्टरले त।
डाक्टर तै रहेछस्, डाक्टर डाक्टर
तपाईँको छोरीभन्दा मेरो छोरी कति हो कति बलियो छ, के कुरा गर्नुहुन्छ?
के त बलियो या जिम्दै ब्याग समाउनु जति छि।
समाउँछिन् त।
हाम्रो छोरी पनि ठुलो भएपछि बलियो भइहाल्छ नि।
तपाईँको बच्चा जस्तो बारम्बार बिरामी हुन्नन्, त्यही चाउचाउ बिस्कुट खुवाएर बलियो हुने होइनन्। कस्तो
बिरामी भएको तैँले यस्तै यस्तै खुवाएर बिरामी भएको मेरो बच्चा, मैले थाहा पाएँ बल्ल।
बिरामी हुनुभयो त मेरो छोरी नै हुन्थ्यो नि, मेरो छोरीले नि त यही खाइछे।
तेरो छोरीलाई त अब जे पनि पच्छ, ढुङ्गा माटो पनि खाने मान्छे तिमीहरूको हलक पो पच्छ त। हाम्रो छोरीलाई सहन्छ त त्यस्तो। त्यही भएर किन बिरामी हुन्छ मेरो छोरी, किन सानी भई भनेको त यस्तो खाँदी रहेछ। नखाऊ बाबा, हुँदैन नि तिमीले यस्तो खाने होइन नि। तिनीहरूले पो खाने त त्यस्तो त, कहाँ खान्छ?
अनि तपाईँले पकाइदिनु हुन्न त अनि?
मैले कति राम्रो राम्रो कति मिठो मिठो काजु बदाम के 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 ल्याइदिएको छु त नि तिमीलाई खानलाई, त्यस्तो खाने हो त?
उसलाई त मिठै लाग्दैन अरे, अब त जबरजस्ती कोचाएर हुन्छ र भनेको बच्चाले के खान्छ भन्ने बुझेर खुवाउनु पर्छ के।
हेर त्यस्तो राम्रो घर छ हाम्रो, यस्तो वास वास बनाउने घर छ, कति नराम्रो।
के चाहिँ गना खाएर ठुलो कुरा नगर्नु है तपाईँ।
कति चिसो हो के के हो,
चिसो त हुन्छ त, अब बर्खाको बेलामा भेलबाडी बस्छ चिसो हुन्छ, के टहरोमा के हुन्छ र? गना खा चाहिँ नभन्नु, के कारण आफ्नो घर बसाए जस्तो। तपाईँको घर नि कस्तो छ देखेछौँ बाहिरबाट हेर्दा अल्को हुँदैमा राम्रो हुने होइन।
हुने हो कि होइन? के देख्छिस् त?
अचम्म, बिहानभरि कहाँ गएर आएको छोरी, यहाँ बिहान 10 बजीबाट आएको, अहिले खाजा खाने बेलासम्म यहीँको यहीँ छ। भात खुवाउने खाजा खुवाउने मतलब छैन, कसलाई भेटेर आयो?
कसलाई भेटेर आयो? बाह्रको कुरा नगर है यहाँ। कसलाई भेटेर आयो?
के थाहा त कसलाई को जस्तो हो को जस्तो हो।
तै जस्तो हो म? तँ जस्तो भिखारी हो?
तपाईँ चाहिँ राम्रो, बेसरी राम्रो।
राम्रो त हो नि, हेर्न के नराम्रो छु र त?
के हामी भिखारी भएर तपाईँको मागेर खाछौँ? मेरो कोठामा आएर मसँग झगडा नगर्नु है।
मेरो छोरीलाई यहाँ पल्काएर खुवाएर के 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 गर्नु खोजेको त?
के खान पल्केछ नि त नि तिम्रो छोरी?
के गर्नु खोजेको? किन बोलाउँछस्?
तिम्रै घर सबै कुरा सुसम्पन्न गराइदेऊ न, मेरो छोरी त कहिले तिम्रो घर आउने?
भयो के मम्मी, यो झगडा नगर्नु।
यसले हो नि फकै फकै ल्याऊ है च्यापुरी।
मेरो छोरीलाई आउन
तँलाई पनि त्यतातिर हेरी हिँडिस् भने फेरि म त बटारिदिन्छु नि।
किन?
मैले ल्याएको हो र?
बाटो तपाईँको हो, बाटो तपाईँको हो, बाटो तपाईँको घर अगाडि तपाईँको दैलामा बस्छ भने भन्नु मेरो छोरी बाटो हिँड्न नपाउने तपाईँको बाटो हो?
किन फकाएर ल्याउँछस् त?
निजी बाटो हो? बाटोमा छु नि हात हाल्ने, मेरो घर आएर, मेरो घर आएर हात हाल्ने, मेरो घर आएर हात हाल्ने, के मैले सक्दिनँ?
धेरै छुचुर्न नचला, धेरै नचला, उता जा।
तिमीहरूको जाबो भन्दा त हामी ढिलो आएको मान्छे कति बलियो छौँ, कति बलियो, न्याकेर फालिदिन्छु मैले, बुझ्यौ नि?
भयो कि भयो?
कोही नभए होला, कोही नभए कि रहेछ।
जाओस्
हिँड छोरी, कहिले आउने होइन है, यसकोमा कहिले आउने होइन, जिन्दगी आउने होइन। यस्तासित खाना हुँदैन त्यस्तो, पेट दुख्छ।
नबसाए
छि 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 छि,
पेट दुख्छ। आफै बोक्सा भएर आफ्नै छोरी खान लाग्यो, यत्रो समयसम्म गर्भ नबसेर यो मर्ने बेलामा पाएको।
तँ चाहिँ बोक्सिनी हो। ओइ बोल्छस्,
सोच नियत गतिलो भए त बेलैमा गर्भ बस्छ नि उमेरमा। तैँले आफ्नो हो कि हस्पिटलतिरबाट कसैको ल्याएको हो कुनि?
बोल्छस् मेरो बच्चाको अगाडि मार्ने मैले यहाँ।
12 वर्ष हस्पिटल धाएको धाइ गर्थ्यो नि, त्यो अनुहार नि मिल्दैन, अर्कैको छोरछोरी पो ल्याएको।
तेरो चाहिँ मिल्या छ, तेरो छोरीको तेरो अनुहार कस्तो मिल्यो है?
यो नहुने मेरो छोरी त बाउ जस्तो छ, तिम्रो छोरी बाउ जस्तो छ?
तै जस्तो दुनियाँ छाप्रोमा तेरो दुनियाँलाई बटुलेर बस्छ आफै, अनि मलाई नआऊ है, नआऊ।
छाप्रो तिमी बस्छौ नि, तिमी जान्छौ त होटेल होटेलमा, आफू जान्छ त होटेल होटेलमा, के हामीलाई छाप्रोमा बटुलेको भन्ने? अनि बोलाएर ल्याएकी होस् र उसलाई।
मैले ल्याएको होइन।
जम्मा कसैको नभएको सम्पत्ति यिनीहरूकै भएको हो नि, भइमा भाँडा कुन्नी केलाई टाँगा भन्थे, त्यस्तै छ। टाउको दुखेर फुट्ने जस्तो भएको छ, के भयो? त्यसै आएर मान्छेको मुड खराब गराउने के चाहिँ नराम्रो गर्दाछौँ र हामीले? अब त्यही यहाँ खानेकुरा थियो, अब दियौँ, अब यहाँ पकाउँदाखेरि उसलाई हेराउने, मेरो छोरीलाई मात्रै खुवाउने कुरा भन, अब जे पाक्यो त्यही दिया हो, मेरो छोरीलाई नदिएर उसलाई मात्रै खान दिए पनि होइन। कस्तो दिमाग कस्तो बुद्धि भएको मान्छे होला छ्या। धन यो पुर्खैबाट सम्पत्ति भएको मान्छेलाई त्यति हुन्न, यो पछि गएर यो अचानक यो 2-4 वर्षमा धनी भएर त्यही कता कता गएर घर के अरे सम्पत्ति कमाएर आएर झ्याप्प एउटा घर र घडेरी किनेको मान्छेको फेरि त्यति बुद्धि चाहिँ नहुँदो रहेछ क्या व्यवहारिक कुरामा चाहिँ। उही धन देखेर उम्लिने, पहिले कमाखा स्वास्नी उम्लिया छ, भइगयो। मान्छेको कति काम छ, त्यसै मुड खराब गरेर अब तिनी आइन् भने नआऊ भनेर वहीँबाट पठाइदिए है, ढोकैबाट ल्याएर राख्ने होइन, बुझिस्? बारम्बार दुनियाँको वचन सुन्न सक्दिनँ म। म त्यहाँ बाहिर खुर्सानी गोड्छु, खाएर सकेर आएस्।
साग टिपेर बजार बेच्नु लैजाऊँ भनेर टिपेको, यसो 20-30 रुपियाँ त आउँथ्यो मुठाको।
के गर्नु भएको बाबु?
ए भाउजू, मैले साग टिपिरहेको छु, यसो बजारमा लगेर 20-30 रुपियाँ बेचौँ भनेर साग टिपिरहेको थिएँ भाउजू।
ए मलाई पनि अलिकति दिनुहुन्छ कि त्यसो भए?
भइहाल्छ नि।
कति हो फेरि पैसा नि गोजीमा त्यति धेरै त बोकेको छैन बाबु।
साग किन किन डराउनुहुन्छ भाउजू, धेरै महँगो पर्दैन, यसो मिलाएर लानु न।
त्यही त मिलाएर त मिलाएर लाने हो, कति भन्नु कति भयो, धेरै छ कि यति नै हो कि?
छ टन्नै छ, सागै साग लगाएको मैले, टन्नै छ।
अनि बाबु साँच्ची त्यो एउटा कुरा सोध्नै बिर्सेछ भने, नानीको पढाइ त राम्रै छ अरे, पास भयो अरे, यताउति के कुरा भयो अरे भनेर सुन्छु।
पास त अब भयो हुन त, अब खै अब विशेष पनि अब लिनु कि नलिनु, पास त भयो भनेर भन्थ्यो। अब खै
भनेर भन्थ्यो अरे, रिचाल आएन?
आएको थियो, उसको आमाले भन्दै थियो मेरो छोरी त फर्स्ट भएको नि भाउजू।
त्यही त बाबु, अब तपाईँहरूको त्यस्तो ठाउँमा पढाउँदा नि अब नानी फर्स्ट पास हुने, आफ्नो त के गर्नु, नानीको दिमाग हो कि त्यही स्कुलै नराम्रो हो कि पढाउनै नजानेको सरहरू हो कि। म पनि आगुनदेखि त त्यही तपाईँको नानी पढेको स्कुलमै हालौँ कि जस्तो लागेको छ बाबु।
खै कसैले के भन्छ, कसैले राम्रै छ भनेर भन्छ भाउजू। अब त्यही भएर पास त मेरो छोरी त मजाले गरेछ यसपालि,
फर्स्ट भएको सुनेको छ के, कस्तो दिमाग यो देवर बाबु पनि।
त्यही भएर चाहिँ भन्दैछु त।
ल ल, अब तपाईँहरूको अब फर्स्ट भयो भनेर यो दिमाग ठिकमा छैन होला, मेरो छोरीले राम्रो पढ्यो, मेरो छोरी फर्स्ट भयो भनेर दिमाग ठिकमै छैन होला। हेर्नु देवर बाबु, मलाई यो साग चाहिँ दिनु अहिले।
अनि छोरी त अनि बढीमा त राम्रै पढेछ त भाउजू, होइन र?
अब त्यही त भन्दैछु नि, पढाइ नराम्रो हो कि त्यो स्कुल नराम्रो हो कि त्यो सर मिसहरू नराम्रो हो कि मेरो छोरीकै दिमाग त्यस्तो हो। मेरो छोरी चाहिँ फेल भयो भने के यो पालि, त्यही भएर अर्को वर्षदेखि तपाईँहरूको स्कुलमा हालिदियो कि जस्तो लागेको के, त्यही भएर सोधेको मैले।
हुनु त हुन्छ कि, तर महिनाको 5000 फी तिर्नुपर्छ बढीमा, राम्रै गर्नुपर्ने हो त, के भएको त?
अब के गर्नु त देवर बाबु, अब त्यस्तै भएपछि छोड्दिनँ अब यो कुरा। मलाई चाहिँ अब अहिले नानी भोकाइसक्यो होला, स्कुलबाट भर्खर आएर बसेको।
ल उसो भए अब मेरै छोरी पढेको स्कुलमा हालिदिनु न, भइहाल्यो नि।
हाल्छु के हाल्छु, अब यो पालि त मैले जस जस गरेर नि हालिसक्यो, अब अर्को वर्ष चाहिँ हाल्छु। अलिकति मलाई साग चाहिँ दिनु न।
ए हुन्छ हुन्छ
अहिले मैले पैसा त बोकेको छैन बाबु, भोलि दिँदा हुन्छ?
हुन्छ हुन्छ,
हुन्छ, पुग्छ बाबु, पुग्छ। कति हो यसको?
15 दिनु न,
यत्रो धेरै साग 15 रुपियाँमा आउँछ? ल म 50 रुपियाँ दिन्छु भोलि।
आइहाल्छ। पर्ने पर्ने 15 मात्र दिनु, अरू बजार भवनमा 30 रुपियाँ बेच्छु कि, त्यही भएर।
त्यही भएर त म बरु 40 रुपियाँ नै दिउँला। लु भयो।
ल ल ल, 40 पनि पर्दैन, 50 पनि पर्दैन, 15 भनेपछि 15 दिनु न।
अब फेरि अहिले फेरि देउरानीले त्यत्रो त्यो पनि नबोकेर पो त बाबु, अब हतार हतार यसो हिँडेको त पैसा बोकेन रहेछ। अब भोलि चाहिँ म जसरी पनि ल्याइदिन्छु है बाबु।
हुन्छ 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 हुन्छ, ए हुन्छ भाउजू।
अहिले जान्छु ल बाबु। ल हस् हस्।
के गर्नु, महिनामा 5000 तिरेर बोर्डिङमा पढाएको भाउजू, उसको छोरीलाई, मेरो पनि छोरी नै हो। त्यो छोरी चाहिँ के भएको फेल भएको छ? भाउजूको दुःख गरेको कमाइ त्यत्तिकै खेरो लगेछ। अब मेरै छोरी पढेको स्कुलमा हालिदिन्छु भनेछ, हाल्यो भने राम्रै पढाइ हुन्छ। अब अलिक साग टिप्नु पऱ्यो, साग टिपेर बजारतिर लानु पऱ्यो। साग पनि जम्मै छिपिसक्यो, खाने मान्छे कोही छैन।
नानी
हजुर
कहाँ छौ तिमी? यता आऊ त।
यतै छु है बा, यतै छु। कुखुरा मरे, त्यही घाँस ल्याएको थिएँ, यही खान्थेर हो कि भनेर फेरि राखेको घाँस नि पहेँलो भएछ, खोइ के हो के हो।
मलाई आज चिसो पानी खान मन लाग्यो, पानी देऊ न आज।
कहाँबाट आउनु भयो फेरि चिसो पानी खान?
कहाँबाट आउनु भन्नु नि, अब तिर्खा लागेपछि त सधैँ खोदै आउनु परेको होइन।
अनि त्यत्रा त्यत्रा घर छन्, अनि के को मेरो यो घिनको मर्नु टहरोमा पानी खान आयो त तपाईँ चाहिँ?
त्यसो नभन न, घरले पानी खानिदिने होइन, घरमा कुकुर पालेर झम्टाएर राखेको हुन्छ। अब कसलाई भन्यो त? नानीलाई भन्यो त हो नि।
छैन बा मेरो घर पानी, मेरो घर मान्छेले खाने खाना त अब गाईलाई खुवाउने कुँडो जस्तो भइगयो भन्छन्। तपाईँको बुहारी आएर अघि उहाँ आफ्नो छोरीलाई कराएर लिएर त भिखारीले यहाँ ल्याइस्, यस्तो गरिस्, यस्तो फोहोरोमा मेरो छोरी उहाँ कत्रो महँगो स्कुलमा पढ्छ, कति फी तिर्छु, यस्तो गाईले खाने कुँडो खुवाएर मेरो छोरीको दिमाग के हुन्छ भनेर मलाई भन्नु नभन्नु भनेर छोरी लिएर गइन्। अब हाम्रो घर त पानी नि यही बगेको पानी उठाएर पो खान्छौँ हामी त। तपाईँलाई फेरि नालीको गनाउला।
हैट त नानी, त्यो बुहारीको कुरा सुनेर हुन्छ? तिमी हामी भनेको त पुरानो मान्छे,
तपाईँको बुहारी नै नयाँ नौली होइन नै बा, दिन खाएको उमेर नआएको हो कि के, उमेर खाएको दिन नआएको हो कि के भने जस्तो।
हामी
छोरी पो बस्ती भरे पाइन् त, बिहा गरेर त मभन्दा अगाडि आएकी हुन्।
त्यस्तो कुरा नगर न। हामी भनेको त एक ठाउँ हुर्केको, एक ठाउँ बसेको।
हो बा, त तपाईँको कुरा मैले मान्छु, तर अहिले फेरि तपाईँको बुहारी आएर ए मेरो ससुरालाई किन खाना दिइस्, किन यस्तो गरिस् भनेर अहिले यहाँ बाजेर धुमधाम गर्छ नि। तपाईँको घर टाढा पनि छैन, जानु आफ्नै घर खानु।
हेत्तेरी नानी, हामी भनेको त एउटै थालमा खाएको, एउटै पातमा खाएको, एक ठाउँ बसेको, एउटै कुवाको पानी झिकेर खाएको मान्छेलाई तिमी किन त्यसो भन्छौ के?
ए हुन्दिनु के बा, मलाई कर नगर्नु, मैले दिन्न पानी, सिद्धो कुरा, जानु। तपाईँको बुहारीले मेरो मनै मारेर उ गरिछिन्, म त दिन्न भइगयो। भन्नु नभन्नु भन्यो नि भिखारी रे यस्तो रे, के हामी टहरोमै बसेन के तपाईँहरूसँग भिख मागेर खान गएको र कुनै दिन? मेरो आज छाकै टार्न पाइनँ, ल्याउनु न मलाई यति यति खाना भन्न गएको र।
अनि मैले त अनि बुहारीको कुरा छोडिदेऊ, उसले जे पनि भन्छ,
एउटा घर तपाईँको छोरा उहाँ कोरिया गएर एउटा घर हालो भन्दैमा दिमागै नभएको रहेछन् तपाईँको बुहारी त। उही कानमा आएको गनेन मने हेर्दाखेरि के यो ज्यामी काम गरेर नि के खाला र भने जस्तो थियो, रूपरङ्ग हेर्दा कहाँबाट झुक्किएर उहाँ पुगेको, कमाएर एउटा घर हालेछ। तपाईँको बुहारी भइमान भाँडा कुकुरलाई टाढा भने जस्तो भइगयो।
यो चाहिँ पानी छैन।
छैन बा, म त दिन्न।
ल जाउँ त, अब खाने पानी दिन नि अब छैन छैन भनेर के के नौटङ्की गरे, जाउँ हाम्रै घर जाउँ, अब कति खाने खाउँ।
कहाँ जाने म? तपाईँको बुहारीले यहाँ मेरै घर आएर त मलाई यहाँ भुतालेर पिटेर गयो न, अब तपाईँको घर जाने भने त मारेर हालिदिनु के र नि टोइलेटभित्र।
अब म सुन्छु त बुहारीको कुरा,
तपाईँले नसुनेर के गर्ने? तपाईँलाई चाहिँ पिटेर खाने जस्तो गर्छिन्, नदेखेको र हामीले बाहिर बाहिर ठुलो कुरा नगर्नु तपाईँ पनि।
त्यो बुहारी भनेका त ती त पछि आएका, पछि बे गरेको, तिमी हामी भनेको त बाल्यकालदेखिको एउटै पँधरा पानी खाएको, एकै ठाउँ बसेको, एकै ठाउँ हुर्केको।
भयो के बा, भयो, यिनी कुरा गरेर काम छैन। तपाईँले मात्रै मलाई छोरी जस्तो मानेर नि केही अर्थ भएन। तपाईँको बुहारीले यहाँ दुनियाँ कुरा गरेपछि म आफ्नो काम गर्न लागेको मान्छे झिझो नगराउनु, टाढा पनि छैन, यत्र अरू पनि घर छन्, मेरै घर के को पानी। तपाईँहरू धनी मान्छे त्यहीँ पसलमा गएर एउटा 20 रुपियाँको बोतल पानी किनेर खायो भने भइहाल्यो। हामी जस्तो गरिब भए पो 20-30 रुपियाँको नि के अब एक मुठी पानी किनेर खर्च गर्ने भन्ने धनी मान्छेलाई त्यो के हुन्छ र 20-30 रुपियाँको? तपाईँको बुहारीले उहाँ तपाईँको नातिनीलाई काजु बदाम किसमिस के के खुवाउँछिन् रे, के भयो त त्यति?
अब म बुढो मान्छे, अब मलाई त बिक्री पनि ठुलो मान्छे ठुलो हुन्छ नि, त्यो नरिसाउ न त्यसरी।
छोराले देला नि त तपाईँले त महिनाको 3 लाख 4 लाख पठाइदेला न, तपाईँलाई के ठुलो हुनुभयो? 20 रुपियाँ किन गिजाउनुहुन्छ हामीलाई? जानु, यहाँ काम गर्न लागेको मान्छेलाई नझिझाउनु।
ठिकै छ, म जान्छु, तर मेरो घरमा आयो भने चाहिँ त्यो आउनु है नानी, म तिमीलाई पानी जसो पनि खान दिन्छु।
बुहारीको पिटाइ खाइ खाइ खानिदिनुहुन्छ?
बुहारीको पिटै खानुपर्छ पानी खानलाई। ल म लागेँ,
लाग्नु कहाँ आउनु भएको त नि यहाँ पानी माग्न? खेत गोड्न आउनु भयो?
अब काम गर्दै आएको, अब टुप्लुक्क यसो हेरेको त अब
अनि खेताला हाल्नुपर्छ नि यस्ता धनी मान्छेले, त्यत्र पामतले घर हुने मान्छेले नि के को आफै धान गोड्न हिँड्ने त नि। हामी निबेकी गरेर खानेलाई काममा बोलाउनु, एक दिनको हाजिरा दिनु, हामी त ल्याएर छाक टार्छौँ।
अनि यसो डुल्दै घुम्दै आउँदाखेरि टुप्लुक्क अब चिनेको मान्छे भेटेँ, अब चिनेको मान्छे भेट्दाखेरि पानी लाग्यो, अब 12 थरी कुरा गऱ्यो, अब हो नि हो। अब काजु बदमको कुरा नगर न पानी लाग्यो बेलामा।
होस् होस् बा, जानु।
ल म हिँडेँ,
छुच्ची भन्यो नि भन्नु, राम्री भन्यो नि भन्नु। अब
अलिअलि यसो राम्रो मुखले बोल्नु जान्दैनौ?
तपाईँको बुहारीलाई चाहिँ राम्रो मुखले बोल्न सिकाउनु पहिला, अनि बल्ल सबै राम्रो हुन्छ। आफू भलो त जगत भलो, आफू को भलो त जगत को भलो। जानु।
ए बुहारी, बुहारी त पछि ल्याएका, तिमी हामी त पुरानै मान्छे, यस्तो नभन, कस्तो मान्छे रहेछ कि एक तुर्की पानी दिनु पनि 12 थरीको कुरा जान्नुपर्छ।
पुरानो तपाईँको बुहारी। ए नालीको पानी हो मेरा घर, ए नालीको खानु। छुच्ची भई भन्ला न, अब जेसुकै भन्नु। उनको बुहारीले आएर तथा नाम बोल्ने, अहिले मेरो ससुरालाई किन उदिस त, त्यस्तो घिन मनु तेरो घरको पानी खान दिस भनेर बाँध्न नि सक्छ त, अनि के गरेर दिनु त?
छोरी आऊ बिस्कुट खाऊ।
हजुर। नखाने कि मलाई रोटी पकाइदिनु न,
कस्तो रोटी?
पकाइदिनु न कि बिस्कुट खान्न।
त्यो दुनियाँले त्यो गाईलाई खुवाउनु पिठोको के के रोटी खुवायो भनेर त्यस्तो रोटी खाने हो तिमी? हँ, त्यस्तो खान हुँदैन।
अन्त
त्यस्तो खाएपछि त दिमागै हराउँछ, पढ्न आउँदैन, लेख्न आउँदैन। यस्तो ज्ञानी छोरी भएर ल ल बिस्कुट, दुध र बिस्कुट खाने ल मेरो छोरीलाई, मेरो ज्ञानी छोरी।
नै के नखाने, नखाने नखाने नखाने
फेरि त्यो दुनियाँ घर छाप्रोमा गएर त्यस्तो घिनलाग्दो ठाउँमा गएर त्यस्तो रोटी खाने हो त?
नै कि त अनि तपाईँले बनाउनु नि त अनि।
ल आऊ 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 मेरो छोरी, आऊ आऊ, खाएपछि पढ्नुपर्छ, ज्ञानी छोरी आऊ त।
नाइ नखाने, नाइ के नखाने,
ल ल खाऊ ल।
नखाने म बिस्कुट नखाने, रोटी खाने।
किन नखाने त?
आया आया
ती गएर खाने, ती जान त खा,
आया आया
ती जान त।
खालि अर्काको दुनियाँको छाप्रो छाप्रो गाछी खाची जा, त्यसो गर जा भन्यो भने झन् भने नटेर्ने।
आया आया आया। अनि तपाईँले पिठो किनेर लिएर आएर पकाइदिनु भनिरहेको छु त अनि।
त्यस्तो पिठो किन खान्छ तिनीहरूले मात्रै देखाएको छ, हामीले देख्छ त्यस्तो खाने मान्छे हो हामी? हँ
अनि लिएर दिनु न त।
ल आऊ आऊ खाना आऊ मेरो ज्ञानी खान्न।
नखाने खान्न।
यसले त साँच्ची नै मलाई त हेर्न पनि हुन्छ क्या।
आया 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 आया।
ल ल ल ल खान्छस् कि खान्नस् त?
आता नाइ
टोइलेटमा लडेर थुनिदिउँ, टोइलेटमा लडेर थुनिदिउँ। खाने कि नखाने?
खाने।
खाने? ल ल ल खा ल। ए आफै खानु सक्छ? सक्छ? ल ल ज्ञानी छोरी त आफै खान्छ, हाम्रो छोरी त आफै खान्छ। त्यस्तो रोटी कोदोको रोटी खाने हो त हामी है। खाऊ ल, खाऊ त, ल खाऊ,
म दुधाले पछि सेलाएपछि खान्छु ल।
हुन्छ ल ल ल। हेलो हजुर, ठिक छु नि, केही होइन, छोरी मात्रै छ, कोही पनि छैन, को हुने हो र? भन्नु न। अँ
तपाईँ अरूसँग बोल्नुहुन्छ, म बाबालाई भनिदिन्छु।
अँ हो त नि हो।
म बाबालाई फोन गरेर भनिदिन्छु। नै बाबालाई फोन गरेर भनिदिन्छु।
के भने? ओइ बोल्छस् मम्मीसँग त्यहाँ मुख मुखै लाग्छस्।
हेलो बाबा, होइन नि मम्मी अरूसँग बोल्नुहुन्छ।
कोसित बोले हो र म? त भुरालाई के थाहा कोसित बोले हो? त्यो मामा घरको मामा हो के, मामा हो। चुप लाग। मैले मामा घर फोन गर्दा पनि कति बाठी बाँकी हो, सानो भएर पनि मान्छे।
दिनु, म भनिदिन्छु, भनिदिन्छु म।
तँलाई कसले सिकायो यस्तो कुरा?
नै नै नै,
यहाँ आइज, यहाँ आइज, भन्नु हुँदैन कुरा थाहा छ नि।
आया, म भनिदिन्छु साँच्चीको।
छिटो यहाँ त खाने मोबाइलले बुढा मान्छे भएर त्यत्तिकै बाबालाई भन्छ के गरिदिन्छु?
म यहीँ गएर भनिदिन्छु। हेलो बाबा, आया
बच्चा हो क्या, बच्चा पनि कस्तो चाहिँ होला क्या, कस्तो चाहिँ होला यो। झन् छोरी भनेर झन् माया गरेर त्यसलाई त भने त पद्दै पद्दैन रहेछ।
आया, म तपाईँ
दुनियाँ छरछरले झ्याइ गरी कोदा रोटी ढिँडो के के खुवाउन पर्ने क्या तँलाई पनि।
अनि म तपाईँलाई भरे बाबालाई भनिदिन्छु तपाईँ को कोसँग बोल्नु भएको, अनि फेरि अस्ति नै पनि तपाईँ कोसँग बाइकमा जानुभएको भन्नुभएको थियो अस्ति नै त्यहाँको आन्टीले। अनि
त्यो को को आन्टी कुरा सुन्या? त्यही रोटी दिने आन्टीले भने, कसले भने? गाँथिस के अरे नि त त्यहाँ।
म त बाबालाई भनिदिन्छु। आया।
कस्तो होला छिना बच्चा होला, पढ्नमा चाहिँ ध्यान छैन। यस्तो धेरै कुरा जान्नेले त पढ्न जाने भए कस्तो हुन्थ्यो होला।
अनि तपाईँले पढ्न दिनु पनि पर्यो नि, तपाईँ जतिखेर फोनमा बोलेर मैले कसरी पढ्ने त अनि?
अनि के अन्त तेरो सट्टा मैले पढ्दिनँ?
अनि तपाईँ जतिखेर फोनमा बोल्नुहुन्छ त।
अहिले यहीँ यहीँ गरेर नगर है, यहीँ गरेर नगर, चुप्पो लाएर पढ्ने, यति खाएर पढ भनिरहेको छु म। यहाँ बोल्छु फेरि त्यहाँ धेरै कुरा गर्ने होइन, फेरि त्यहाँ
फेरि बाबालाई भनिदिन्छु
धेरै बाबालाई बाबालाई नभन्।
म भनिदिन्छु।
पढ्न भनेपछि त केही आउँदैन, त्यस्तो महँगो स्कुलमा हालेको छु, कति मिठो मिठो खुवाएको छु।
आया आया।
ल
होइन, यो नातिनीलाई किन कुट्यो? के गर्यो नातिनी? के भयो?
है हजुरबुबा, होइन
के गर्दैन र तिमीहरूको सन्तानको के, तिमीहरू गोता गएको छैन, के गर्ने मान्छे भने यत्रो छे बडी कस्तो छ
मम्मी अरूसँग बोलेर अस्ति नै पनि अरूसँग बाइकमा जानुभएको थियो।
धेरै कुट्यो?
आया
अब बाउ गोता गएको हो कि बोजै गोता गएको हो के थाहा मलाई।
के भने
यो नातिनीलाई राम्रोसँग पढाउनु, शिक्षा दिनु भन्ने छैन, कुट्ने पिट्ने यही हो ताल।
पढाएको छ त,
पढाएको छ नातिनी?
महिनामा 8-8 हजार फिस तिरेर कहाँ पढाएको त? नपढायो भएदेखि के हुन्थ्यो त? त्यो महँगो महँगो स्कुलमा पढाएको छ त।
के भन्दैछ
ए मोबाइल फेरि हेर्न मोबाइल।
यता सुन, महँगो फिस तिरेर मात्रै हुन्छ?
छोड्नु है।
महँगो फिस तिरेर पढाएर मात्रै हुन्छ? घरमा के खान्छ, कसो खान्छ, के के उसको भनाइ मनमा कुरा छ सोध्नु जान्दैन। खालि एउटा पढाएको छ अरे, महँगो स्कुलमा हालेको छ अरे, हालेर मात्रै हुन्छ कहिले? घर व्यवहार मिलाउनु पर्दैन।
तँ छोरछोरीले झै गरी कोदोको रोटी खुवाउनु पर्ने होला, के खान्छ कोदोको ढेँडो खान्छ भनेर खुवाउन लाने होला। त्यो छाप्रोमा लगेर राख्यो नि त मेरो छोरीलाई। अब हामी छाप्रोमा गएर बसौँ त घर छोडेर। कस्तो खालको मान्छे
छाप्रोको कुरा हो, छाप्रोको कुरा होइन, पढाइको कुरा आउँछ। सबैभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा पढाइ हो।
यता आइज, मेरो छोरी हो, जेसी गरौँ यहाँ।
उता सुन, बच्चाको भविष्य भनेको के हो अहिलेको समयमा? के हाम्रो बाबुबाजेको पालाको जस्तो मात्रै हो? अब त पढाइ हो। कसरी पढाउने, के गरी पढाउने, कसरी ठुलो मान्छे बनाउने भनेर पो बुद्धि ज्ञान लिनुपर्छ त। कुटिया छ, पिटिया छ, महँगो स्कुलमा हालेको छ भनेर हुन्छ?
कस्तो रहेछ कि दिनु न के?
एक छत्तै यो उम्रिन पाएको छैन, मोबाइल हेरेछ, टिभी हेरेछ, कता कता गएको छ स्कुलबाट, कहाँ कहाँ गएको छ, कोदोको रोटी खाछ, के के खाछ, खाँदा खाँदा दिमाग पनि अब त हजुरबाउको जस्तै हुने बेला भइसक्यो यसको पनि।
कोदोको रोटी, कोदोको ढेँडो भनेको त अर्ग्यानिक खाना हो, थाहा छ? त्यो सुनिताको मा म पानी माग्नु जाँदाखेरि, खानु तिर्खा लाएर खान जाँदाखेरि तिमीले के के भन्यो?
कुनै के के भन्यो त अब के थाहा त मलाई के के भनिने, उसले त भनिहाल्छ नि जे पनि। मेरो छोरीलाई कोदोको रोटी उसको छोरीसँगै राखेर त्यो कहिले पकाएको सुकेको त्यो दह्रो र दह्रो भित्र काँचै भएको गाईलाई खुवाउने जस्तो खुवाइरहेको थिएँ। मैले छोरीलाई लिएर आएको यसको। अनि बेला बेलामा पेट दुख्यो पेट दुख्यो भन्छ, किन बढिन किन यस्तो भयो भने खालि त्यसकै छाप्रोमा गएर खाएर त्यसलाई के भनेको छु र? त्यो भिखारी जस्तै थियो, भिखारी भनिदियो। भिखारीलाई भिखारी भन्न के भयो त?
भिखारी हो, भिखारी भन्नु मिल्छ?
किन नमिल्नु?
पानी माग्दा अरे कुँडो खाएको रे, खाएको रे, त्यो भन्नु मिल्छ? के हो, कसले खान्छ कुँडो?
कुँडो जस्तै त थियो नि त्यो रोटी, गाईलाई खुवाउनु जस्तै त थियो नि।
कोदोको रोटी थियो है,
त ए के को होइन नि,
तपाईँलाई रहेछ त्यो गाईलाई कुरो खुवाउनु हुन्थ्यो रहेछ।
बरु गाईलाई कुँडो खाएको त खाने चाहिँ आफू होला, आफू।
धेरै धेरै नकराउनु है मलाई। ए म त अहिले ससुरा ससुरा केही पनि भन्दिनँ, चुप लाएर बस्नु, उता सरेर बस्नु। खालि जहिले पनि अम्लो ठाडो परेछ, बुहारीको छेउमा आछ, कराछ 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 कराछ।
बुहारी भएर, यता सुन, बुहारी भएर घरको संस्कार के हो कसो हो अलिकति बुझ्नु सक्दैन भन्नुहोस् न।
ल जानु, जानेछु मैले, जानेछु जानेछु, सबै कुरो थाहा छ।
जाने जाने भएर त अनि भिखारीको सन्तान अनि त्यो कुँडो खाएको खाने भनेर भन्नु मिल्छ?
फेरि पनि कोसँग बोल्नु लाग्नुभयो होइन त?
के हो त्यो कुँडो खाने? कसले खान्छ कुँडो? बाह्र थरीको कुरा किन लगाएको त?
त्यस्तो चित्त दुख्यो भए त्यही छाप्रोमा गएर बसेदेखि हुन्छ नि त, आफू चाहिँ घर बस्ने नि त, त्यही सुन त्यहाँ घर किन यहाँ आएर हाम्रो घर किन बस्नु पर्यो त?
मेरो छोराको हो, मेरो हो, हाम्रो बाबुबाजेको पुस्तादेखिको बनाएको घर हो। तिम्रो हेर हौसला हेर्ने हो भने सुनिताको भन्दा नि कमजोरी छ। मैले नदेखे हो, थाहा नपाएको हो। तिम्रो कहाँसम्मको हौसला छ? एउटा हौसलाको, एउटा प्रगतिको नाम निशाना नलिने मान्छे अहिले बाह्र थरीको ठुल्ठुलो कुरा गरेर हुन्छ?
हजुर बुबा, अनि मम्मी अस्ति नै पनि त्यो कसको अङ्कलसँग पनि बाइकमा जानुभएको थियो, अनि फेरि मलाई कति धेरै कुट्नु भएको।
धेरै कुरा नला है, धेरै कुरा नला, धेरै कुरा नला यहाँ फेरि कति न हजुरबा भनेर
ल
अनि अझै मलाई बिस्कुट खान्न रोटी खान्छु भनेको, अनि फेरि मम्मीले टोइलेटमा थुनिदिनुहुन्छ भन्नुभएको थियो।
त्यसलाई त थुनिदिनै पर्ने जस्तो छ क्या औतार हेर्दा पनि। के गर्ने, मैले पाएको छोरी भएर के गर्नु?
मान्छे हेर्दा राम्री मात्रै रहेछ, मन एकातिर आँखा एकातिर। ऊ नातिनीले भन्दैछ बाइकमा चढेर गएको अरे।
गएँ त।
कोसँग गएको?
ए त्यो त मेरो आफ्नै मामाको छोरा हो, यसले जे जे भन्छ त्यतिकै म बाइकमै नचढ्ने, गाडीमै नचढ्ने, अरूसित बोल्दै नबोल्ने।
मामाका छोरा। किन बोल्नु पर्यो त?
किन नबोल्नु त?
बोल्नु पर्ने कारण के छ?
बोल्नु परेन त? कहाँ कहाँ जानुपर्छ, यसको फिस तिर्न जानुपर्छ, कहाँ कहाँ जानुपर्छ, घरमा बसेर र्याउ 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 बोल्यो, छोराले पैसा कमाएर पठाइदिइहालेछ, खायो बस्यो। यस्ता बुढो मान्छेलाई के थाहा त्यस्ता कुराहरू। चुप लाएर बस्नु, बस्न मन नलाग्दै, बस्न मन लाग्दैन भने जाने निस्केर। के को मेरो घर, मेरो छोराको घर भन्नु पर्यो, मेरो पनि घर हो नि, छोराको घर भएपछि मेरो हुँदैन?
ए त्यो त्यही सुनिता घरमा गएर बस्नु त छापमा।
अँ म चाहिँ घर बस्ने, आफू चाहिँ घर बस्नु नि।
यो त मेरो घर।
राम्रो भने होइन त्यो घर, सुन्ता राम्री, कोदाको रोटी मिठो हुन्छ, अर्ग्यानिक हुन्छ भने होइन, घर बस्ने नि त।
कहाँ जान लाग्नु भएको अब?
मलाई रिस उठ्ने, जहाँ गयो नि के भयो त फेरि? पर खुरखुरु पर्ने भयो होइन भनेदेखि अहिले म त थुनिदिन्छु टोइलेटमा लगेर।
फेरि बाइक, अब फेरि बाइकमा चढ्न,
त्यो हजुरबा नजिक आएपछि हो क्या यो बढी हुने त।
बाइकमा
राम्रो गर्नुपर्छ संस्कार, पहिलादेखि सिकाउनु पर्यो, अनि पो राम्रो हुन्छ।
फेरि बाइकमा चढ्न जानु लाग्नु भएको होला नि।
मन एकातिर, आँखा एकातिर, बाह्र थरीमा डुल्नु जाने, घुम्न जाने, कोही मामाको छोरो रे, कोही दाइको छोरो रे भन्छन्। दाइको छोरो मामाको छोरो हो कि साथी हो, अब के थाहा? को कसको मनमा को बस्नु सक्छ अहिले?
पढ्न सक्ने भएको मान्छेहरू मान्छे धेरै कुटी होइन नि। पढाइ भन्छ त, धेरै फिस तिरी भन्छ त, महँगो स्कुलमा हाली भन्छ त, हो त?
होइन, सरकारी स्कुलमा हालिदिनु भएको छु।
ल कतिको झुट बोल्दो रहेछ त, कतिको झुट बोल्दो रहेछ। नातिनीसँग त एउटा कुरा, यही कुरा डबल भयो नि, फेर भयो नि। नातिनीसँग एउटा कुरा भयो, अब बाजेसँग एउटा कुरा भयो। यस्तो ढट्टुवाभरि भएपछि व्यवहार कसरी चल्छ?
मासु अस्ति त खाएको हुन्छ छोरी, किन मासु मासु भन्छस् है? त्यही घर कुनै कुखुरा झोक्रा रहेछ भने त्यही काट्न लगाउँछु नि, हुन्न?
सुनिता, ए सुन त, के देखेर नि नदेखा जसरी हिँडेको, कहाँ गएर आएको?
त्यो मासु। हजुर कहाँ हिँड्ने? यसैको स्कुल गएर आएको भाइ दिदी, म त कस्तो हिँड्दा हिँड्दा थाकेर गर्मी त्यस्तै अहिले त शीतल भयो।
अनि स्कुल त बिदा छ होइन?
रिजल्ट थियो आज, अनि त्यही लिन गएको, आउट ड्रेसमै लगेको यसलाई।
अनि के भयो त नानी?
म त फर्स्ट भइथिएँ क्लासभरिमा, सबैभन्दा राम्रो नम्बर तपाईँकै नानीको आहा फर्स्ट भइथिन् भन्थे के अरे। त्यही मार्कसिटमा।
ए राम्रै भएछ, राम्रै गरेछ।
तपाईँको नानीको रिजल्ट आयो?
मेरो नानीको रिजल्ट त आयो नि भाइ, के गर्नु,
बसौँ न है, आउनु यता एकछिन। के भयो नि त नानी तपाईँको?
फेल भयो फेल भयो, के भन्नु
लु है, त्यस्तो महँगो स्कुलमा पढाउँदा नि फेल हुन्छन् र हो बच्चाहरू।
अब के गर्नु त?
खै
अब आफ्नो नानीको आइया दिमागले हो कि त्यही अब स्कुल कमजोरी हो कि के बुझ्नु सकेन हो। सुन त, म
अनि त्यहाँ त महिनाकै 5000 छ भने होइन र फी?
5000 मात्रै हो र, सबै गर्दा त 5-7 हजारै जान्छ नि, के गर्नु।
अनि
त्यत्रो तिरेर पढायो, अहिले लास्टमा नानी फेल भयो। अब अर्को वर्ष त बरु तिम्रो नानी पढाएको ठाउँमै त्यही सरकारी स्कुलमै पढाउँ कि जस्तो पनि लागिरहेछ हो।
खोइ सरकारी स्कुलको पढाइ राम्रै हुन्न भन्छन्। अब खोइ अब इङ्ग्लिसमा चाहिँ अलि कमजोरै छ मेरो छोरी, तर त्यो लास्टै लट्ठु त होइन, जे होस् अब त्यो एकदम बोर्डिङै पढेकोलाई जित्ने खाले त छैन, तर अरू नेपाली म्याथ इङ्ग्लिसमा नि त्यति जात्रै कमजोरी त भन्न मिल्दैन त। अब आजभोलि इङ्ग्लिस मिडियमै हुन्छ, सरकारी भनेर नि के गर्ने हो र? अब मान्छेले बुझ्दाखेरि सरकारी स्कुल राम्रै हुन्न भन्छन्, हजारौँ करोडौँ फी तिरेर बोर्डिङमा हाल्छन्, तर मेरो नानीलाई चाहिँ त्यही सरकारी स्कुलले नै राम्रो भए है हुन चाहिँ।
त्यही भएर अब म पनि अब म फिस तिरेर पैसा गएको अनुसार अब पास भइदिएको भए नि हुन्थ्यो नि, फर्स्ट नभए पनि। अब त्यत्रो खर्च गऱ्यो नानी,
फेलै भएपछि त अनि टेन्सन भइहाल्यो त भाइ। अब जस्ट पास मात्रै भइदिए पनि त अब खुसी नै लाग्छ नि त, आफ्नो बच्चा पास भयो भनेर होइन।
त्यही त अब कसलाई सुनौँ,
अब फेलै हुँदा त टेन्सन भइहाल्छ नि भाइ।
के भयो भयो त्यस्तो छ। अब यसपालि जसो जसो गरेर मैले त्यहाँ हालेको छ, अब अर्को वर्ष चाहिँ यसो मिलाइदेऊ ल, म नानी पनि त्यहीँ हाल्छु।
हुन्छ, त्यहाँ विद्यार्थी स्याउ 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 छन्, खोइ कहिले हो कसलाई भर्ना नलिने र के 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 भन्ने कुरा नि हल्ला नि चलेको थियो के अरे। अब त्यहाँदेखि तपाईँको बोर्डिङबाट आएको नानी यसो इक्जाम लिन्छन् रे के, त्यहाँ पनि भर्ना लिनभन्दा अगाडि चाहिँ नयाँलाई सिधै ल्याएर 3-4 क्लासमा भर्ना गर्दाखेरि चाहिँ अब त्यो इक्जाम लिन्छन् रे कि, अब के के सोध्छन् होला नि त।
होइन एक्जाम दिने,
अब तपाईँको बोर्डिङ पढेको नानी त जितिहाल्छिन् जानिहाल्छिन् होला नि।
एक्जाम दिएपछि अनि अब
के गर्नुपर्छ नयाँ भर्ना हुन?
त्यो होइन, म्यामले बोर्डमा लेखिदिनुहुन्छ क्वेसनहरू, अनि एन्सरहरू आफूले लेख्नुपर्छ।
अँ अँ अँ
फेल आएन, फेल भयो भने चाहिँ त्यहाँ पढ्न पाउँदैन, अनि पास भयो भने चाहिँ पढ्न पाउँछ।
अँ त्यस्तो छ क्या।
होइन त्यही अब मिलाएर मिलाइदेऊ के, यति काम गर्दा चाहिँ के हुन्छ त हो।
मेरो स्कुल होइन, अब
जे भए पनि त नि अब त्यो क्लासमा अब
जे होस् मेरो नानीसँगै आउने मान्छे हो, अब सकेको भनेर अब यसो कुरा त राखिदिउँ ल। अब इक्जाम लिँदा त्यहाँदेखि तपाईँको नानी पाप जित्छिन् के, त्यो बोर्डिङ पढेको मान्छे के नजित्ने हो र है?
खै अब पानी पनि पर्न लागिसक्यो, कति मोटाएको के हो है, के चाहिँ खान्छ घरमा चाहिँ केही छैन, यस्तो उस्तो कुरा गर्छ।
खै तान्नु त भाइ, म त मोटो मान्छे बसे उठ्न सक्दिनँ। खै सुख केही छैन भाइ, दुःख छ, मनभरि पिर छ के रे, किन मोटाउँछु त खै।
खै त हामी सुक्खा भएको मान्छे यस्तो सुकेर गइसक्यो।
भइसक्यो, म जति दुःख भयो उति मोटाउने हैछु क्या म त।
ल ल मेरो नि नानी भोकायो होला।
म त त्यो कमला तिम्रो नि त त्यो घर छ है त्यत्रो, त्यही पनि तिमी कस्तो राम्रो समान हिसाबले राम्रो गरेर बोल्छौ। त्यो कमला के भएको होला है, टुप्पोबाट पलाएको होला, भिखारी रे यस्तो रे उस्तो रे। ओए म त चित्त दुखेर कस्तो भा, हाम्रै घर आएर मेरै ढोकामा आएर मलाई भिखारी भन्ने के। उसको छोरी मेरो घर आइथिए है, म रोटी बनाएको थिएँ, म त पैसा हुन्न, म त सक्दैन त्यस्तो दैनिकी बजारको चिज खुवाउन नि, कहिले कसो हो, नत्र गाउँघरकै अब गाउँघर नि के भन्ने, अब यो न गाउँ न सहर भने जस्तो भइगयो। तर मैले चाहिँ त्यही रोटी सोटी यताउति खुवाउँछु के छोरीलाई, अनि रोटी दिएको थिएँ।
यो गाईले खाने कुँडो खाएर मेरो छोरीको स्कुलको पढाइ कस्तो छ, कस्तो पढाइ छ, यो खाएर मेरो छोरीले पढ्न सक्दिने, दिमाग लाउन सक्दिने, के के हो के के हो क्या, तिमी अचम्मै पर्छौ सुन्ने हो भने।
ए कति ठुलो बन्छन् मलाई मात्रै थाहा छ। हेर न त्यहाँ घर बस्दा पनि त नि सुन झबक्क लाएर।
ए मेरो घर छोरी खोज्न गएको कि टाउकोमा चस्मा ढल्काएर
ए त्यस्तै हो। ए भगवान्, त्यसको त भन्ने साथी नै छैन। अब गरिबले पनि त्यही चामल खाने हो, धनीले पनि त्यही चामल खाने हो।
त्यही खाने भने।
अलिकति महँगो जाने 10-20 रुपियाँ महँगो होला भनौँ न एउटा कुरा।
200-300 महँगो।
अब त्यो अब मेरो घर,
जब हामीले के झन् आफ्नै खेतमा उब्जाएर अर्ग्यानिक खाछौँ,
अब मेरो घर छ भनेर मेरो घरले दिँदैन त्यो घर।
दिँदैन। त्यही त लास्टै ठुलो हुने क्या। तपाईँ त हिँड्दै कुरा गरौँ न, तपाईँ त कस्तो सम्मान गर्नुहुन्छ मान्छेलाई है। तपाईँ पनि त उनको भन्दा पहिला घर खडा गरेको मान्छे हो नि त तपाईँ त। जब एउटा घरै खडा गरौँ भन्ने नि त हामीले नि त आधी जग्गा बेचेर आधीमा घर बनाऊँ भने त हुन्छ त होइन। अब जग्गा किन मास्ने, भोलि छोरछोरीले जस्तो चाहन्छन् त्यस्तै घर बनाउलान् भनेर पो वास्ता नगरेको हो।
यो घर बनाएको पनि बेकार बनाएछ हौ सुन त। बरु त्यो पैसा राखिरहेको भए भएको भए बरु बढ्दै बढ्दै जान्थ्यो, पछि छोराछोरीले जे गरे पनि गर्थ्यो भएको
गर्थ्यो घरको जब जति पछि भयो त्यति नयाँ नयाँ डिजाइन आछन्, त्यति महँगा महँगा सामान आछन्, ती घर पुरानो हुँदै जाने हो, लगानी घट्दै जाने हो। बरु जग्गाको त महँगी, जग्गाको महँगी कति बढ्दै गएको, जग्गा बेचेर घर बनाएर चाहिँ फाइदा छैन भन्ने चाहिँ नबना हो कि म चाहिँ फेरि।
ल ल अब भोलितिर कुरा गरौँ ल, पानी पर्न लाग्यो कि जाऊँ त चिया खाएर जाऊँ।
हुन्छ ल, होइन म त ढिला हुन्छ जान्छु है।
ल ल लु लु जाऊ,
ल काममा पनि जान छ म त, बिहानबाट गएको यस बेला चाहिँ यसैकोमा भएँ म त।
ल ल लु बिस्तारै जाऊ।
ल।
यस्तो गरम छ कि ग्यास अस्ति नै ल्याइदिनु पर्ने ग्यास भाउजूले छिट्टै ल्याउने, देवर बाबु यहाँ ग्यास सिद्धिराखेछ, आज भ्याउनु भयो भने आजै ल्याइदिनु भनेर भन्यो, ढिलो भयो, आज ल्याइदिएको छु। भाउजूले गाली गर्ने पो हो कि, ल्याएको छु, के गाली त गर्दैन होला। भाउजू, ए भाउजू,
के गरेर बोलाउनु पर्छ र, आउनु न भित्र। कति दिन भइसक्यो भनेको, बल्ल बल्ल आज ल्याइदिएको।
बोलाएको नि भाउजू,
खुट्टा पनि कति फोहोर घिनलाग्दो।
अस्ति ल्याउनु भनेको ल्याउनु नभ्याएर नि भाउजू।
किचनमा ऊ यहाँ राखिदिनु,
ए हुन्छ भाउजू।
घिनलाग्दो खुट्टा छ, के गर्नु अब? हो त्यहीँ राखिदिनु। तपाईँको बुढीलाई मैले झन् यस्तो मलाई टाउको दुखिरहेको छ, यहाँ किचनतिर अलिअलि काम गर्दै भाँडा माझ्यो भने कहाँ गइ त्यो? किन नआयो कि? कति ठुली भएकी हो क्या त्यो त?
ठुलो कुरा के गर्नु भन्नुहुन्छ भाउजू, छोरीको स्कुलमा त रिजल्ट लिनु गएको होला त, त्यही भएर नभ्याएको।
के को रिजल्ट लिन जानु पर्यो त? जब सरकारी स्कुलको रिजल्ट लिन जानुपर्छ र, जस्तालाई पनि पास गरिदिइहाल्छ क्यारे, के को छोप्न जानु पर्यो, के के नै दिन्छ जस्तो गरेर
भाउजू सरकारी स्कुल भए पनि बोर्डिङ स्कुल भए पनि मलाई त राम्रो लाग्छ त।
लागिहाल्छ नि तिमीहरूलाई त राम्रो। ल पैसा जसरी भए पनि तपाईँ बुढीलाई यहाँ पठाइदिनु काम गर्नलाई। मेरो त हात पनि दुखिया छ, कति दिन भइसक्यो भाँडा माझ्न पनि सकेको छैन, पुछिया पनि छैन चुलो।
हुन्छ भाउजू, हुन्छ हुन्छ,
जसरी भए पनि जा अरे भन्नु है।
म घर गएर म भन्छु।
ल ल
हुन्छ भाउजू, गएको है भाउजू, हवस्।
ल ल ल ल जानु। रिजल्ट जानु पर्यो सरकारी स्कुलमा पनि। कति नाटक हो त, काम गरेर आउनुपर्छ भनेर ठहरो अल्छी कहिले के गर्ने, आफ्नो जस्तालाई पनि काम आउनु पर्दैछ नि।
नातिनी तिमी माथि गएर बस ल।
हजुर। नाइ के बा, तपाईँ पनि हिँड्नु न, मम्मीले फेरि त्यो विषय लाग्यो भनेर कुट्नुहुन्छ क्या।
ए चुप्पो लाएर बस न, जे गर्नुपर्छ जे भन्नुहुन्छ भरे आएर म भन्छु। मेरो गाउँ डुल्नु काम छ कि किन चुप्पो लाएर बस न, विषय लाए पनि जे लाए पनि तिमी ढोक्करी बस त, जाऊ माथि गएर बस है, म गाउँ डुल्ने काम छ म।
हुन्छ, ए छिट्टै आइहाल्नु ल हजुरबुवा।
ल
ए मैले ग्यास पुरा ल्याएको थिएँ बा, अब म जान्छु है बा। अब
ए ठिकै भएछ त बाबु, ग्यास पुरा राम्रो भयो नि, काम गरेको त राम्रो भयो नि, ग्यास ल्याइदिएको धेरै राम्रो हुन्छ। जान लाग्यो?
हजुर अब जानु।
ए जाने पाउनु न, म पनि जान्छु, सँगै जाउँ।
तपाईँ किन फेरि?
मेरो पनि चाहिँ यसो डुल्ने घुम्ने काम छ के।
ल उसोबाट जाऊँ न।
ल जाउँ ल।
त्यस्तै त हो नि, भनेको भनेको बेला निस्किनै पाउँदिनँ। हुन्छ आउँछु नि अब, किन नआउनु नि। अँ हो त्यहीँ जानुपर्छ। आइस के भयो त छोरी तिमी?
ए तिनवटा विषय लाग्यो।
तिनवटा विषय होइन होला
हो।
साँच्ची नै? तँलाई मैले त्यत्रो महँगो स्कुलमा पढाएको त्यही विषय लाउनलाई हो? तिनवटा विषय लाग्यो त कति सजिलैसँगले भने, कति सजिलैसँगले भन्छस् त?
आया आया आया
त्यो छाप्रामा गएर रोटी खाएर कोदोको ढेँडो खाएर तेरो दिमागले ल मोर क्या मोर।
आया आया मम्मी नकुट्नु।
तिमीहरूलाई त त्यहीँ राख्न पर्ने मान्छे हो, बस्नु पर्दैन मेरो घर। बाटातिर मऱ्यो भनेदेखि हुन्छ नि त, त्यतातिर गाडीले पनि देख्दैन रहेछ यसलाई त, यसलाई मर्दै हुने क्या यस्तो त, किन बाँच्नु यस्तो त?
आया आया
खुरुक्काएर चाहिँ तिनवटा विषय लाग्यो, कति सजिलोसँग भनिसक्यो।
आया आया
मोर जा मोर मोर, तेरो हजुरबाउ तेरो बाउ कता गएर यस्तो भएको हो कि मरिहाल, मोर मोर क्या तँ त बाँच्न पर्दैन, मर्दाखेरि हुन्छ।
आया आया।
तँलाई अलक्षी नै गएर दुनियाँको छाप्रोमा बसेको छे, खाछे, के के खाछे।
मैले गर्दा हो त अनि।
कसले गर्दा, कसले गर्दा? मैले गर्दा? म गइदिने जात दिनलाई, मैले पढिदिनु पर्ने?
आया आया आया
को गएको थियो त्यो छाप्रोमा त्यो ढेँडो खानलाई, रोटी खानलाई? मर्दा हुन्छ त, बाँच्न पर्दैन। किन मुख देखाएर आएको? कसरी आइ घर? छतबाट टिपेर फालिदिन्छु ल हुर्किदिउँ, तँलाई त हुर्याएर मारिदिने हो म त।
आया आया
मोर मोर, कोही नभए अलक्षिना अलक्षिना। यसको बाउ र हजुरबाउ कता गएको? यिनीहरूको सन्तानको त म त अनुहार पनि हेर्न मन लाग्दैन।
आया।
गएको थिइस् त खानालाई होइन?
छोडिदिनु न।
छोडिदिनु होइन, तँलाई त मरेर नि मरिदिन्छु। मर्दाखेरि हुन्छ, बाँच्नु नि पर्छ।
आया आया आया
मोर अलक्षिनै मोर, अब त मोर, अब त बाँच्न पर्दैन अब त। तँ त त्यत्रो फिस तिरेर या त्यसरी पढाएको त, त्यता पैसा तिरेको, तेरो आमाले त्यत्तिकै तिरे हो तँलाई त्यो पैसा? पैसा त्यत्तिकै आउँछ जस्तो लाग्छ? हजुरबाउलाई त खुब कुरा लाग्थेस् त, मेरो बाबालाई कुरा लाउँछु फोनमा बोले भनेर। ल ल ल ल, मरिहाल, बाँच्दै नबाँच, मोर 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 क्या, बाँच्नु पर्दैन त, रुन पर्दैन, यहाँ गइहाल, जा जा जा। रुन्छस्? चुप चुप, रुन्छस् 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 होला। त्यत्रो पैसा खन्याएर पढाएको त अहिले त मलाई त यस्तो पो गरिदिरहेछ त। तँलाई अलक्षिनै कोही नभए कि अलक्षिनै मर्दा हुन्छ त, बाँच्न पर्दैन।
अहिले तँ पास मात्रै भएर त कसरी चाहिँ साइकल किन्थिन् त? तँ त अहिले भोलि पर्सि जस्तो तँ 3बाट जब 4मा जान्छस् नि, त्यो बेलामा चाहिँ क्लासमा फर्स्ट भइस भने चाहिँ साइकल किन्ने भनेको हो कि छोरी?
नै, मलाई यो मिनाको जस्तै साइकल चाहियो।
युमिनासँग दाजिएर हुन्छ? त्यो युमिनाको बाउ उहाँ कोरिया गएको, अनि त तेरो बाउ के हो र? कहाँ गयो र तेरो बाउ कमाउन? धेरै त युमिनासँग नदाजिए है त जे कुरामा पनि।
अनि के गरे आमा छोरी?
के गर्ने है, रिजल्ट लिएर आएको बसेछौँ। छोरीले क्लासमा फर्स्ट भइछ के अरे, प्रथम इक्जाममा त फर्स्ट भए, अब दोस्रो र तेस्रोमा के गर्ने हो?
ए फर्स्ट भएछ
साइकल किन्दे भन्छ, युमिनाको जस्तै साइकल चाहियो अरे।
साइकल,
अब युमिनासँग दाजिएर हुन्छ यो?
पहिला पास हुने अनि बल्ल साइकल किनौँला। अनि के कमला भाउजू बोलाएको थियो काममा, किन नगएको?
त्यो रिजल्ट लिन गएँ, के के भयो, अब अबेला भयो, खै अब जाने कि नजाने, म त जान नि मन लाग्दैन, त्यसै ठुल्ठुलो कुरा गर्छिन्, छेउै लागेर आउँछ।
कमला भाउजू त रिसाएर बसिरहेछ। त्यो किचनको काम गर्नुलाई बोलाएको थियो, यताउति त्यो भान्सा तरकारी के के जाति बनाउनु पर्ने, जुठो भात धुनु पर्ने, झन् बोलाएको आउँदै आएन भनेर रिसाएर बसेछ त।
किन? तिनी त्यस्तै हुन्, पागल जस्तो।
अनि बोलाएको ठाउँमा जानु पर्थ्यो नि, रिसाएर कस्तो
राम्रो व्यवहारै गरिदिने नि, अनि के जाने हो त नि? उहाँ उस्तै परे, ए मेरो भान्साबाट के चोरेर लैस भन्न सक्छिन् तिनले, भर नभएको छिन्, भरभन्दा डर बढी भएको छिन्, अनि के गर्नु त अब?
के खै अब बोलाएको थियो। अब त्यस्तो अब त्यो चोर दोष त लगाउने नै त लगाउँछ त।
लगाउँदैन। यहीँ आएर अस्ति कस्तो गरेथिन्, उसको छोरी उ भयो भनेर, अहिले फेरि उहाँ उसको घर।
त्यो कमल अनि
अब जाने त जाने त होला नि। त पछि पछि नआइज है, मैले फेरि रन्काइदिन्छु।
कमल भाउजू अब
यो जहाँ गयो त्यहीँ यो आमाको पछि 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 काममा गएको बेला आएको म निको मान्दैन।
कमल भाउजू हेरेर सोझो देखिन्छ, त्यस्तो भन्छ त।
सोझो तिम्रो भाउजू यस्तै सोझो, रिस उठ्छ मलाई फेरि सोझो रे।
त्यहाँ गएर फेरि त्यो बाँध्ने जुत्ने होइन नि।
के बाज्ने जुत्ने हो र? यहीँ मेरो दैलोमा आएर बाजी थिकेर त्यत्रो बाजेर पनि फेरि काममा बोलाउँदै रहेछ, के पागल जस्तो रहेछ, दिमागै रहेन रहेछ कि।
ए भाउजू आएर मलाई यहीँ घरमा आएर मलाई करायो, पिट्यो कुट्यो भनेर फेरि त्यहाँ बदला नल्याउने फेरि
म त बदला त्यसलाई त्यहीँ ग्यासमा ग्यास उ गराएर छोडिदिएर ग्यास पड्काएर मर्ने गराएर छोडिदिन्छु। अब
होइन के। तातो रिस कहिले लानुहुन्न के छोरी मान्छे भएपछि।
पछि पछि नआइज, यसलाई यहीँ राख्नु है, यो पछि पछि जान्छ, यो गिच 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 अर्काका घर रुचाउनु नरुचाउनु खुरखुर खुरखुर आमा जहाँ गयो त्यहीँ पछि पछि आउने, कति नराम्रो बानी भएको के तेरो?
बच्चाले धेर नकराउन, बच्चाले धेर करायो भने हुन्छ।
यो दुक्कुर आउँछ कि म पुग्दा नपुग्दा यसलाई यहाँ राख्ने गतिलोसँग
म सम्हाल्छु नि त यहीँ।
हो सम्हाल्ने।
ल जाऊ
कतिखेर उ गर्ने हो कामबाट?
त्यहाँ गएर खुरुखुरु काम गर्ने भाउजूले भने जस्तो जाने होइन है, यहीँ बस्ने ल।
म नि जान्छु।
कहाँ जाने? त्यहाँ गएर चकचक गर्नुलाई भरे आमाले फेरि पिटेर मार्छ। कस्तो भने नमान्ने, अब यहीँ बस्ने।
सोध्नु होला, जान्छु नि।
कहाँ जाने? मम्मीले पिटेर मार्छ। अनि त्यहाँ काम गर्नु गएको छ मम्मी।
आमा गएँ।
कस्तो भने नमान्ने बच्चा। आमा पनि उस्तै अब खुरुक्क बोलाएको ठाउँमा काम गर्न जानु नि। आमा छ रे रमाई रमाई बसेछ यहीँ, उजुरो भाँडामा ढोको रहेनछ। कोहीले भरे त मैले आफै त धुने होला। यस्तो हुन्छ घरको हालत। सरसफाइ पनि एउटै छैन।
को हुनुहुन्छ, को हुनुहुन्छ बोल्नुहुन्न? चोरे भन्ने होला फेरि। या कमला दिदी, कमला दिदी, छोरी त यहाँ सुतेर रहेछिन्। के को यस्तो फिट छोडेर सुत्ने रहेछिन् है यो कमला दिदीको छोरी। फेरि मै सफा मै राम्रो भन्छन् छोरी फेरि। युमिना, लौ के हो युमिना? युमिना लु के हो यो त डरैछ त फेरि। ओए लु युमिना यामा, ए कमला दिदी, ए जुठे बा, कोही छैनन् क्या? यो के हो यो? यस्तो चिज।
होइन के हो नातिनी?
ए बा, तपाईँको नातिनीको त सासै चलेको छैन त, के हो?
अब अहिले त मेरो नातिनीले बाजे बस्नु न आज भन्थ्यो, मेरो कामको बिजीले मैले बाहिर गएँ हेर आज अहिले यस्तो हालत हेर्नुभयो।
कहाँ जानुभएको थियो तपाईँ?
त्यो कामको लागि गएको बाहिर बस न बा बस भन्थ्यो, अहिले आउला भनेर म हिँडेँ। हेर नातिनी यस्तो हालत के भएको यस्तो नातिनी
किन यस्तो गरेन त नि यसले त? यो त म त उयो फिट छोडेर सुत, यो त के के सफा गर्ने चिज रहेछ कि के हो यो? चित्र देखाएको छ त पुरै। यो के हो यो?
हेर
यहीँ थोकेर यो यहीँ खाएको हुन् कि
यस्तो औषधि खाएर मेरो नातिनीले विकालमा ज्यान गयो।
के हो र यो भनेको?
मेटासी हो यो।
के को मेटासिट? यहाँ त फ्रिज, यो पङ्खा के के देखाएको छ त, वासिङ मेसिन।
त्यस्तो साफ गर्ने होला? बच्चाले भेट्ने ठाउँमा यस्तो किन राखे त, किन खाइन् त यिनले यो फेरि?
मेरो नातिनीले गएखेर
यामा नानी, नानी, ए नानी,
जे भन्नुपर्छ म घरि आएर म भन्छु भनेर मैले बाहिरबाट नातिनी नसुनिकन गएँ।
के हो नार खोल्न?
लु है तपाईँको छोरी त यो के खाइन् मरिन् क्या हो, सासै चले छैन, फिजै निस्केछ।
के नार खोलेको?
के अरे के गर्यो नातिनीलाई
खोइ म हेर्नु है, भन्नु भएको त मैले माथि भन्न सक्नुहुन्छ? सिसी क्यामेरा छ कि छैन तपाईँको घर? के को आइलाएको मलाई फेरि के हो यो?
नानी, नानी,
मेटासिट भन्छन् बाले यस्तो चित्र देखाएको छ, यही खाइन् क्या? फिज हेर्नु त
नानी, छोरी, मेरो छोरी।
भन्ने बेला नाना भन्ने भन्ने कुट्ने पिट्ने गर्ने, अहिले छोरी नातिनीले अकालमा ज्यान गएको।
के भन्नुभएको थियो र खास के भएको थियो र आज?
भन्न त के भन्ने हो र, फेल भयो भने थिएँ, तिन विषय लाग्यो भने थिएँ।
ए यहाँ खै
हेर यस्तो लेखेर गएछ।
सरी सरी मामु, हजुरले सोचे जस्तो बन्न सकिन अरे के भने यस्तो?
अनि त्यो तिन विषय लायो भन्दामै नातिनीले यस्तो हालत गराउनुहुन्छ?
नानी, मेरो छोरी,
मेरो नातिनी
के डर लाग्दो हुनुहुँदो रहेछ है कमला दिदी तपाईँ त। म त घमण्डी त भन्थेँ, मूर्ख मान्छे रहेछ तपाईँ त।
यो राक्षस नि, यो राक्षस नि, यो कुन दिनको जन्मले आएको यो
मेरो छोरी, मैले पिटेको थिएँ पिट्न त।
पिट्नुहुन्छ त कलिलो बच्चालाई।
तपाईँले धेरै मेन्टली टर्चर गर्नुभएको थियो कि तपाईँको बच्चाको दिमागभन्दा बढी त के गरेर पढोस् त? तपाईँले महँगो स्कुल हालिदिएर मात्रै हुन्छ? आफ्नो बच्चाको दिमाग नि हुनपर्छ नि त, कतिको छ, तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ, तपाईँको लोग्ने कस्तो छ, आफ्नो बाबुआमाको खुनबाट पनि आउला केही कुरा। आफू क अक्षर केही नचिन्ने अनि सिधै अरूलाई चाहिँ उ गर्ने हो। ए आफ्नो यहाँ बुढाले फोन गरे क्या हो?
त्यो ए राक्षस नि त्यो महँगो स्कुलमा हाले भनेको भरमा त्यो हुन्छ?
ए यहाँ युमिना के भएछ, मरिछिन्, म अहिले फोन गर्छु है, भ्याए आउनु।
बच्चाको लागि त स्कुलभन्दा घर सरस्वती स्कुल हो, घरमा पास सिकाउनु पर्छ, घरमा पढाउनु पर्छ, सिकाउनु पर्छ।
राख्नु राख्नु अहिले। युमिना मऱ्यो कि के भयो खै अब?
हस्पिटल लैजाउँ न, निको हुन्छ।
म त सक्दैन है, म त यता यता के के छु है, अब मरिसक्यो यिनलाई अस्पताल लगेर काम छैन, बा पुलिस बोलाउने, यिनलाई के गर्ने हो गर्नु। बल्ल खायो ठुलो भाग। अब आफ्नो छोरछोरीको दिमाग त्यसै महँगो स्कुलमा हालेर म यहाँको 10,000 तिर ठुली हुन्छु भने होइन तिमी भौ अब ठुली बुढेसकालमा बल्ल बल्ल बुढेसकालमा बल्ल बल्ल पाएको एउटा छोरीलाई मारे हो त तिमीले त घाँटी थिचेर मारे बराबर हो।
भयो ठुलो यत्रो चाहिँ भयो, अब खायो टाउको पारेर
यति टर्चर दिएको थियो यो बच्चालाई त बिचरा।
काले माऱ्यो कि यता सुन, बच्चाहरूको लागि त
मैले त माया गरेर पिटेँ क्या, म के गरेर पिटेँ होइन क्या।
स्कुलभन्दा ठुलो त घर हो, घरमा सिकाउनु पर्छ।
सोच्न पर्छ नि त पहिले। मेरो बुढो फेरि कति फोन गरेको होला यहाँ अहिले आउने भए आऊ क्या, झिझो नगर।
स्कुल पढाए स्कुलमा हाली भनेर ठुलो मान्छे हुन्छ?
के भएछ खोइ फोन गरेको रहेछ, म गएँ एकछिनमा आउँछु है म त। लु
सुन त, मैले तिमीलाई पनि मैले
अब मैले केही गर्दिनँ, म पुलिस नै बोलाएर ल्याइदिउँला। ल
त्यो यही राक्षसलाई लाएर बाँधेर लगेर झेल हाल्नुपर्छ, कुट्नुपर्छ।
चित्त छोडेको, म पनि मर्छु यही घर।
मरे हुन्छ, किन बाँच्नु? बच्चालाई ज्ञान दिनु, अर्ती दिनु, बुद्धि दिनु, पढाउनु सिकाउनु होइन।
मेरो बाबा किन मलाई छोडेर गयो त?
महँगो स्कुलमा हाले भनेको छ, अनि तिन विषय लगायो त अहिले पो लगायो त आगो त पास भइहाल्छ। त्यो विषय फेल भयो भन्दामा ड्याङ ड्याङ गोरु कुर्दा कुट्नुहुन्छ।
मोबाइल लगेछु बा तपाईँको फेरि हतारै हतारमा बुढोले फोन गर्यो भनेर। लु।
टाउको
मेरो छोरी, म के गर्ने?
यस्तो हुन्छ भनेर देख्नुपर्छ है पहिला। घरमा यस्तो अप्ठ्यारो पर्छ, घरमा मेरो कलिलो बच्चा हाँस्छ, नकर भनेर हुन्छ।
नकराउनु भनेको।
मेरो नातिनीको अक्कलमा ज्यान गयो।
मेरो छोरी, म कसरी भने अब मेरो बाबा? मैले गल्ती गरेँ, यसरी पिट्नु हुँदैन थियो मैले।
गल्ती त तँलाई यो घरबाट निकाल्नु पर्छ। हेर मेरो नातिनीलाई यस्तो रुवाएको,
मेरो